नयाँ नाम चिन्ह नयाँ हुँदा पनि सङ्कटमा नयाँ नेकपा। 3 दशकदेखि सत्ताको केन्द्रमा घुमिरहेका तीन पात्रहरू एमाले र कङ्ग्रेसको वैशाखीमा पटक पटक सत्तासीन गरेका प्रचण्ड कसरी पुगे रक्षात्मक अवस्थामा? एक्लै निर्वाचन लड्ने नयाँ नेकपाको हुङ्कार के सामर्थ्य रहित बाध्यता? नयाँ नाम, काम पुरानो र विरासत माओवादीको। नेपाली कम्युनिस्ट पार्टी नेकपाको वर्तमान मुहार यही हो। एमालेबाट विद्रोह गरेर एकीकृत समाजवादी हुँदै माओवादी केन्द्रसँगको समाहित यात्राले यसलाई नयाँ कलिवर त दिएको छ, तर यसको भित्री संरचना र नेतृत्व भने दशकौंदेखि सत्ता र शक्तिको केन्द्रमा रहेका पात्रहरूकै वरिपरि घुमिरहेको छ। पाँच कुने तारा चिन्ह बोकेर मैदानमा उत्रिएको यो शक्ति वास्तवमा गोलाकार भित्रको हँसिया हतौडाकै विस्तारित रूप हो। 3 दशकदेखि अविच्छिन्न नेतृत्व गरिरहेका पुष्पकमल दाहाल प्रचण्ड नै यसको सर्वे सर्वा हुनुले यो पार्टीमा नयाँपनको दाबी प्राविधिक मात्रै देखिन्छ। नाम नयाँ भए पनि नयाँ फ्लेभर भने जनताले पाउन सकेका छैनन्। सबैभन्दा विडम्बनापूर्ण र रोचक पक्ष त के छ भने यो पार्टी हाल नेकपाका क्रियाशील दलहरूमध्ये सबैभन्दा धेरै पूर्व प्रधानमन्त्रीहरूको रिटायरमेन्ट क्लब जस्तो देखिएको छ। प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनाल जस्ता पटक पटक परीक्षण भइसकेका अनुहार एउटै मञ्चमा हुनुले यसलाई नयाँ शक्ति मान्न कतै ठाउँ दिँदैन। निर्वाचनको मैदानमा यो पार्टीले गर्ने हरेक दाबीको परीक्षण उसको अहिलेको चिन्हबाट होइन, बरु माओवादीको पुरानो मत इतिहासबाट गरिनुपर्छ। सत्ताको स्वाद चाखिसकेका र संसदीय निर्वाचनका खेलाडीहरू नै यसको मेरुदण्ड हुनुले यो पार्टीमा वैचारिक शुद्धता भन्दा पनि चुनावी अङ्कगणित र विरासतको निरन्तरता मात्रै झल्किन्छ। पहिलो संविधान सभाको त्यो लहर। 2062-63को जनआन्दोलनको राप र बाह्रबुदी सहमतिको जगमा उभिएर शान्तिपूर्ण राजनीतिको मैदानमा ओर्लिएको माओवादीले पहिलो संविधान सभामा जुन आँधी सिर्जना गर्यो त्यो नेपाली राजनीतिक इतिहासकै एउटा विस्फोटक र अभूतपूर्व मोड थियो। दशक लामो सशस्त्र विद्रोहको हतियार बिसाएर संसदीय प्रतिस्पर्धाको नयाँ मैदानमा होमिएको माओवादीले 2064को निर्वाचनमा तत्कालीन स्थापित शक्तिहरूलाई यसरी स्तब्ध पारिदियो कि त्यसको पराकम्पनले वर्षौंसम्म नेपाली राजनीति हल्लिरह्यो। प्रत्यक्षतर्फको कुल 240 सिटमध्ये आधा अर्थात् 120 सिटमा विजयीको झन्डा गाड्नु र समानुपातिकतर्फ 31,44,000 भन्दा बढी मत प्राप्त गर्नु चुनावी जित मात्रै थिएन, बरु राज्यको पुरातन संरचनामाथि आम जनताले दिएको एउटा प्रचण्ड धक्का थियो। त्यो निर्वाचन परिणामले माओवादीलाई एकाएक मुलुकको निर्विकल्प शक्ति समेत बनाइदियो। विद्रोहको पृष्ठभूमिबाट आएका पुष्पकमल दाहाल प्रचण्ड मुलुकको प्रधानमन्त्री पनि बने। तर शक्तिको त्यो शिखरमा पुगेपछि माओवादीभित्र एउटा भयानक द्वन्द्व सुरु भयो। एकातिर शान्तिपूर्ण राजनीतिको यथार्थ र अर्कोतिर राज्य पुनर्संरचना र सत्ता कब्जाको सङ्घर्षकालीन भङभङ्गी। यही रणनीतिक अन्यल र अतिवादी सोचको चेपुवामा माओवादी यसरी फस्यो कि जनताले दिएको त्यो ऐतिहासिक जनमतको गरिमालाई उसले जोगाउनै सकेन। शक्तिको मात र कतिपय अपरिपक्व राजनैतिक कदमका कारण अन्ततः 9 महिनामै माओवादीको सत्ताको सिँढीबाट लज्जास्पद बहिर्गमन हुन थाल्यो। जनताले संविधान लेख्न दिएको त्यो प्रचण्ड बहुमत र ऐतिहासिक अवसरलाई माओवादीले सत्ताको खेल र आन्तरिक कलहको भुमरीमा स्वाहा पारिदियो। फलस्वरूप पहिलो संविधान सभा नै संविधान नबनी विघटन भयो। जुन पार्टीले मुलुकको मुहार फेर्ने र नयाँ व्यवस्था ल्याउने कसम खाएको थियो, उही पार्टी आफ्नै रणनीतिक असफलताका कारण रक्षात्मक अवस्थामा पुग्यो। पहिलो संविधान सभाको त्यो विशाल लहर र माओवादीको त्यो रापिलो उदय अन्तत एउटा दुखद अवतरणमा परिणत भयो, जहाँबाट माओवादीले आफ्नो साख मात्रै गुमाएन, बरु नेपाली राजनीतिमा उसको ओह्रालो यात्रा पनि त्यहीँबाट सुरु भयो। 2070 माओवादीको रिसाइज।
2064 को निर्वाचनमा आकाशिएको माओवादीको त्यो उन्माद र दम्बलाई 2070 को दोस्रो संविधान सभा निर्वाचनले यसरी पछारिदियो कि उसले आफ्नो राजनैतिक अस्तित्व नै जोगाउन धौधौ पर्ने गरी रिसाइज हुनु पर्यो। हिजोसम्म राज्य सत्ता कब्जा गर्ने र पुराना दलहरूलाई बढारी दिने हुक्कार गर्ने माओवादीका लागि यो निर्वाचन एउटा यस्तो ऐना बन्यो जहाँ उसले आफ्नो ओह्रालो लाग्दो साखको विभत्स रूप देख्नु पर्यो। प्रत्यक्षतर्फका 240 सिटमध्ये जम्मा 26 सिटमा खुम्चिनु कुनै हार मात्रै थिएन, बरु माओवादीको एजेन्डा र कार्यशैलीमाथि नेपाली जनताले गरेको निर्मम प्रहार थियो। पहिलो संविधान सभा पहिलो शक्तिको रूपमा गर्जिएको पार्टी एकाएक तेस्रो स्थानमा पछारिनुले उसको राजनैतिक पतनको स्पष्ट सङ्केत पनि त्यति बेलै गरिसकेको थियो। समानुपातिक तर्फको नतिजा त झन् माओवादीका लागि आत्मघाती साबित भयो। अघिल्लो निर्वाचनको तुलनामा 17,04,478 मत गुमाउनु भनेको माओवादीको जनाधारमा आएको सुनामी जस्तै थियो। 14,39,726 मतमा चित्त बुझाउनु पर्दा उसले केवल मत मात्रै गुमाएन, नेपाली राजनीतिको निर्णायक शक्ति बन्ने हैसियत समेत गुमाइदियो। जसलाई माओवादीले संसदीय भास भन्दै आएको थियो, त्यही भासमा ऊ यसरी जाकियो कि त्यसयता उसले कहिल्यै पनि दोस्रो शक्तिका रूपमा उक्लिन सकेको छैन। कङ्ग्रेस र एमाले पहिलो र दोस्रो स्थान कब्जा गर्दै सरकार र संविधान निर्माणको बागडोर आफ्नो हातमा लिँदा माओवादी भने एउटा कुनामा थन्किएर आफ्नो साख जोगाउने सङ्घर्षमा सीमित हुन पुग्यो। यो हारले माओवादीको त्यो कथित क्रान्तिकारी लहरलाई इतिहासको पानामा मात्रै सीमित गरिदियो र उसलाई तेस्रो दर्जाको शक्तिका रूपमा खुम्च्याइदियो। 2074 गठबन्धन गर्दा पनि तेस्रो। संविधान निर्माणपछिको 2074 सालको निर्वाचनमा माओवादीले अघिल्लो लज्जास्पद हारको घाउमा केही मलम त लगायो, तर त्यसको चमक आफ्नै बुताको नभई एमालेको बैशाखीमा अडिएको थियो। एमालेसँगको वाम गठबन्धनले माओवादीलाई प्रत्यक्षतर्फ 38 सिट दिलाएर कङ्ग्रेसलाई पछार्ने अवसर त दियो, तर त्यसलाई सफलता भन्दा पनि रणनीतिक लाभ मात्रै मान्न सकिन्छ। चुनावी नतिजाको भित्री ऐना हेर्ने हो भने माओवादीको जनाधार झन खुम्चिँदै गएको प्रष्ट देख्न सकिन्छ। प्रत्यक्षमा सिट सङ्ख्या बढे पनि समानुपातिक तर्फको मतले माओवादीलाई वास्तविक हैसियत उदाङ्गो पार्ने स्थितिमा पुर्यायो। कङ्ग्रेसको तुलनामा 18,24,000 भन्दा बढी मतले पछारिनु, मुस्किलले 13,03,000 मतमा समेटिनुले माओवादीको घट्दो साखलाई नै पुष्टि गर्छ। एमालेको लहरमा सवार भएर सिटको सङ्ख्या सुधारे पनि जनमतको कसीमा माओवादी तेस्रो स्थानमै खुम्चिन विवश भयो, जसले उसको निर्णायक शक्ति बन्ने महत्वाकांक्षामाथि गम्भीर प्रश्न चिन्ह नै खडा गरिदियो। 2079 गठबन्धन बदलेर अस्तित्व रक्षा। एमालेसँगको एकता भङ्ग भएपछि अस्तित्व रक्षाको लडाईँमा होमिएको माओवादीका लागि 2079 को निर्वाचन निकै नमिठो ऐना साबित भयो। कङ्ग्रेस र एकीकृत समाजवादी सङ्घको बैशाखी टेक्दा समेत माओवादीले आफ्नो खस्कदो साखलाई जोगाउन सकेन, बरु खुम्चिँदै गएको प्रत्यक्षतर्फ जम्मा 18 सिटमा चित्त बुझाउन बाध्य भयो। समानुपातिक तर्फको 11,75,000 मतले त झन् माओवादीलाई नराम्रोसँग झस्कायो, किनभने भर्खरै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा ऊ थोरै मतान्तरले मात्रै अगाडि देखियो। संसदमा 32 सिटको आकारलाई म्याजिक नम्बर भन्दै सत्ताको दाउपेचमा रमाएका प्रचण्डले कहिले कङ्ग्रेस त कहिले एमाले र रासोपासँग सत्ताको अङ्कगणित मिलाए पनि त्यो टिकिरहन सकेन। अन्तत कङ्ग्रेस एमाले मिल्नासाथ प्रचण्डको त्यो जादुमय सत्ता मात्रै ढलेन, जेनजी आन्दोलनको रापले संसद नै खरानी बनायो। तर यति ठुलो राजनैतिक धक्काका बावजुद नेकपा नेतृत्व भने अझै पनि प्रचण्डकै हातमा छ। उनी नेकपाको नेतृत्वमा भ्रमपूर्ण आत्मविश्वासका साथ रमाइरहेका छन्। पार्टी नेता अग्नि सापकोटाको दाबीलाई मात्रै आधार मान्ने हो भने अब माओवादीको मत घट्ने होइन, बरु 19वटा घटक मिसिएकाले 17 लाख मत नाग्नेछ। नयाँ लहरले अरूलाई बढार्दा आफूहरूलाई भने छोपिएर बसेको स्थिर मतले जोगाउने उनको जिकिर छ। सत्ता र सडक दुवैबाट पछारिएको यो अवस्थामा पनि नसोचेको ठाउँमा जित्ने माओवादीको यो दाबी राजनीतिक उत्तेजना हो कि यथार्थको धरातल, अबको चुनावी नतिजाले फैसला गर्नेछ। नेकपा न खतरामा न सुरक्षित।
विगतका दुई निर्वाचनमा गठबन्धनको बैशाखी टेक्दा पनि साख जोगाउन नसकेका प्रचण्ड यति बेला एक्लै लड्ने दाउपेचमा छन्। तर यो उनको सामर्थ्यभन्दा बढी बाध्यता देखिन्छ। राष्ट्रिय सभा निर्वाचनमा कङ्ग्रेस र एमाले मिलेर जसरी उनलाई किनारा लगाए, त्यसले माओवादीलाई राजनैतिक एक्लोपनको गहिरो खाडलमा जाकिदिएको छ। सुरक्षित निर्वाचन क्षेत्रको खोजीमा पूर्वी रुकुम पुगेका प्रचण्डले आफ्नो सिट त जोगाउलान्, तर पुरानै पार्टीका लागि सुरक्षित माहौल बनाउन उनी नराम्ररी चुकेका छन्। निर्वाचनको सङ्घारमा आइपुग्दा पनि सहरी क्षेत्रका बहसहरूमा माओवादी कतै अटाएको छैन। यहाँ कङ्ग्रेस, एमाले र रासोपकै दबदबा छ। जब विपक्षी शक्तिहरू गगन थापा, केपी ओली र बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा उभ्याएर आक्रामक ढङ्गले मैदानमा उत्रिएका छन्, तब प्रचण्ड भने कुनै ठोस अनुहारलाई अघि नसारेर रक्षात्मक बनेका छन्। तर विडम्बना के छ भने सहरदेखि गाउँसम्म माओवादीको चर्चा ओझेलमा परेका बेला उनीहरू न सुरक्षित छन् न खतरा नै छन्। जब विपक्षी शक्तिहरू गगन थापा, केपी ओली र बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीको रूपमा उभ्याएर आक्रामक ढङ्गले मैदानमा उत्रिएका छन्, तब प्रचण्ड भने कुनै ठोस अनुहार अघि सार्न नसके रक्षात्मक अवस्थामा छन्। तर विडम्बना के छ भने सहरदेखि गाउँसम्म माओवादीको चर्चा ओझेलमा परेका बेला उनीहरू न सुरक्षित छन् न खतरामुक्त नै। यो निर्वाचन माओवादीका लागि चुनाव मात्रै नभएर बरु उसको राजनैतिक अस्तित्वको अन्तिम परीक्षा बन्ने निश्चित छ।